आइपुग्नु भयो, नमस्ते, बस्नुहोस्।
ल अब म टाइम छैन भाइ, त्यो पैसा आउने झ्याप्प पैसा आउने त्यो कुरा सुनाउ त, के हो?
हजुर,
पैसा कमाइ हुनु पर्यो।
पैसा त दाइ झ्याप्पै आउँछ, दामदार दमदार स्टोरी छ मसँग। 2-3 करोड त झ्याप, रातारात तपाईँ मालामाल हुन्छ, करोडपति रातारात।
2-3 करोड कहाँ हुन्छ भाइ?
हजुर,
2-3 करोड होइन कि, अलि पैसा आउनु पर्यो कि, झ्याप्प आउनु पर्यो, क्वाप्प खानु पर्यो।
दाइ झ्याप्प आउँछ, त्यही त भनिरहेको छु। अनमोल केसीलाई फिचर गरौँ, दामी स्टोरी छ, 2-4 करोड त झ्याप्प दाइ, आधा तपाईँको आधा मेरो, ट्याक्क खल्तीमा, बुझ्नुभयो नि?
होइन होइन, हुन्न हुन्न, त्यो 2-4 करोडको कुरा नगरौँ, अलिक बढी बढी के, बढी झ्याप्प आउनु पर्यो पैसा, अनि क्वाप्प खाइहाल्नु पर्यो, त्यस्तो कुरा गरेर त यो 2-4 करोड कहाँ पछि लाग्ने भाइ, यो हुन्न।
त्यसो यसो गरौँ न त, दीपक राजगिरीलाई 12-14 करोड त मजाले रातारात। ल तपाईँ इन्भेस्ट गर्नुहोस् दाइ, आधा पैसा तपाईँको आधा मेरो, स्टोरी मेरो, तपाईँको इन्भेस्टमेन्ट, डाइरेक्सन म गर्छु नि दाइ।
ए भाइ होइन होइन, त्यो ठिक छ कि भाइ, मैले बुझेँ। त्यो दीपक राज गिरी यस्तो यो कति 12-14 करोड होइन कि, मलाई त अलिक पैसा अलिक धेरै आउनु पर्यो कि, अनि च्याप्प पार्नु पर्यो, पैसा अलिक बढी आउनु पर्यो।
हजुर,
कहाँ यो 2-4 12-13 करोडमा अल्झेको भाइ?
मसँग जुन मटेरियल छ नि दाइ, हजुर मालामाल हुनुहुन्छ। त्यसो यसो गरौँ न त, बलिउडतिर जाउँ, मेरो राम्रो दोस्ती पनि छ शाहरुख खान,
पैसोको कुरा छ, पैसो कति आउँछ, पैसो झ्याप्प आउनु पर्यो पैसा।
शाहरुख खानलाई फिचर गरौँ न पहिला, मेरो कुरा सुन्नु न, टक्क बलिउडतिर छिरौँ, अलिक इन्भेस्टमेन्ट अलिक बढी हुन्छ,
पैसा त्यो मतलब भएन, पैसो कति आउँछ झ्याप्प आउनु पर्यो कि, पैसो आउनु पर्यो,
100 करोड झ्याप्पै आउँछ। ल शाहरुख खानले लिएर आउँ, मेरो स्टोरीमा दामी हुन्छ दाइ, 50 करोड तपाईँको, 50 करोड मेरो, 100 करोड झ्याप्प।
अलि बढी आउनु पर्यो कि, अलि पैसो बढी आउनु पर्यो। कहाँ 100 करोडले हुन्छ भाइ?
ल 200 करोड कुरा सलमान खानलाई लिएर आउँ। सोहेल खान मेरो साथी, कलेज पढेको साथी, सँगै पढेको हामी दाइ। सोहेल खानलाई म कल गर्छु अहिलेको अहिले, तपाईँको सलमान खानलाई फिचर गरेपछि 200 करोड त झ्याप्पै, 100 करोड तपाईँको खल्तीमा छ, मालामाल, राति हामी त करोडपति।
त्यो हुन्न हुन्न भाइ, ए त्यो सलमान खानलाई कहाँ त्यो हुँदैन, त्यसले पुग्दैन, अलि बढी आउनु पर्यो कि, पैसा झ्याप्प आउनु पर्यो।
त्यसो भए आमिर खानलाई गरौँ न त। आमिर खान तपाईँलाई थाहा छ वर्षमा एकचोटि गर्छ, ठ्याक्क 300 करोड हजुरको ठ्याक्क आउँछ, 150 करोड हजुरको, 150 करोड मेरो। स्टोरी हेर्नु नि तपाईँ, मेरो दामी स्टोरी छ।
ल भाइ, यो फिल्म बनाउने कुरा छोड, मसँग एउटा आइडिया छ, पैसा त्यो आइडिया लागू गर होइन, त्यो भयो भने मालामाल भइन्छ, तिमी पनि मालामाल म पनि मालामाल, पैसा झ्याप्प आउँछ दाजुभाइ, तिमी त मालामालै हुन्छौ।
ठिकै छ, त्यसो डबल गर्ने होइन, हाम्रो पैसा ठ्याक्क लगाएर लगानी गरेर ऐनाको अगाडि राख्नु, डबल बन्छ।
बढी बढी तेरि यस्तो भनेर हुन्छ यार, ऐनाको
होइन, अरू के आइडिया छ तपाईँसँग भन्नु, यस्तो दमदार स्टोरी दिँदैछ हजुरलाई म।
पैसा ऐनामा राखेर डबल गर्ने रे, के बच्चा बुद्धि, तिमी कस्तो खालको डाइरेक्टर हो? यहाँ सुन, एउटा कुरा, एउटा आइडिया मसँग छ है, त्यो आइडियामा तिमी लाग।
भने हजुर भन्नुहोस् त।
अब के गर भने नि, यो फिल्म बनाउने अहिले एकछिन छोडिदेऊ, यो फिल्म सिल्मको चक्कर छोडिदेऊ, बुझ्यौ?
ठिक छ हजुर, भन्नु न।
एउटा कस्तो भने नि, तिमी मेरो पिए बन, बुझ्यौ?
हजुर हजुर
त्यो आमिर खानलाई भेट्ने, सलमान खानलाई भेट्ने, को कोलाई भेट्ने, दुनियाँ च्यानल मिलाएर भेट्ने, त्यो गएर त्यहाँ बम्बई जाने, त्यो त्यत्रा पैसा खर्च गर्नुभन्दा बरु यसो गाउँतिर जाने, नेपालमा त भित्रभित्र गाउँमा जाने के, त्यही त म भन्दैछु, त्यही आइडिया हो कि, पख न पछि भन्छु के, तिमी त मालामाल हो सिधै, पछि भन्छु, सुन न सुन, ध्यान दिएर कुरा सुन, बुझ्यौ?
हजुर, आइडिया चाहिँ भन्नु न, गाउँतिर गएर आइडिया चाहिँ के छ हजुर? आइडिया हजुर कसरी? हजुर सुनिरहेको छु। हजुर
गाउँतिर जाने, 2-4 रुपियाँ यसो बाँडिदिने, टक्क मान्छे यहाँ मान्छे यसो 50-60 जना मान्छे गाउँ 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 टक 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 जाने, त्यो चाहिँ भाइले मिलाउनु पर्छ। अनि भाइले चाहिँ मेरो बारेमा म पुग्नुभन्दा पहिल्यै गाउँतिर पुरै हल्ला गरिदिनुपर्छ, हाम्रो दाइ एकदम खतरा हो, सबै कुरा मिलाउनुहुन्छ, दाइले त यहाँ बिजुली पनि निकालिदिनुहुन्छ, यो पानी जहाज पनि निकालिदिनुहुन्छ, सब निकालिदिनुहुन्छ भनेर भाइले भन्नु पर्यो,
ठिक छ। बुढो दाइको कुरा गर्नुभएको कस्तो?
मेरो कुरा बुझ्यौ भनेर भन्नु पर्यो।
ओके हजुर
अनि त्यो केटाहरूलाई बरु बाइक साइक किनिदिने, यताउता गर्ने, यसो गोद्नु पऱ्यो भने दुई चारजनालाई गोद्ने के, त्यस्तो टाइपले, बुझ्यौ?
ठिकै छ, हामीसँग टिम छ, त्यसको लागि प्रब्लम भएन भन्नुहोस्।
अँ हो, त्यो गर्नु पर्यो, त्यो जिम्मा भाइको, भाइ मेरो पिए, तिमीले मलाई एकछिन त्यही भन्दैछु, त्यसो गर्ने होइन।
ठिक छ, त्यो आइडिया चाहिँ के हो दाइ? आइडिया कुरो चाहिँ निकाल न, कुरो। हजुर
अब त्यसो गरेपछि जतातिर पनि मलाई वाह वाह गर्न थाल्छन्, भाइले पुरै यो हल्ला फिजाएपछि। अनि त्यहाँबाट एउटा पार्टीले ट्याक्क टिकट दिन्छ, म मन्त्री स्याट्ट भइहाल्छु।
ठिकै छ, बुझेँ।
मन्त्री भएपछि हामी कुन मन्त्रालय लिने थाहा छ भाइ?
कुन मन्त्रालय?
उडन के, उडन मन्त्रालय ढ्याम्म लिनुपर्छ, जहाँ स्वाट्ट उड्ने मन्त्रालय हाम्रो भागमा पार्नुपर्छ, बुझ्यौ?
चिलगाडीको कुरा गर्नुभएको। हजुर
त्यो पारेपछि एउटा प्लेन स्याट्ट, एउटा प्लेन खाइदिने, 480 करोड च्याप्प, भाइलाई पनि अलिकति पाइहाल्छ।
कसरी?
अलिकति भने कति थाहा छ?
कति हो?
अलिकति भनेको नि 100 करोडभन्दा माथि भाइकै भागमा पर्छ।
ओहो हो, होला दाइ, होला।
अनि तिमी धनी भएनौ? अनि कहाँ यो फिल्मको चक्करमा लाग्ने?
अनि यो मेरो स्टोरी चाहिँ के गर्ने?
पैसा 480 करोड पैसा आएपछि यस्तो फिल्म त कतिवटा बनाउँछौ तिमीले? कुन कुन स्टारलाई राख, बलिउडको होइन, तिमी हलिउडकोलाई नै राखेर खेलाउन सक्छौ। अनि तिमी नेपालको सबभन्दा खतरा डाइरेक्टर हुन्छौ, बुझ्यौ?
त्यो गर्नु पर्यो, त्यही गर्नुपर्छ।
सिरियसली त्यही गर्ने त दाइ? हजुरको इच्छा ठिकै छ, हजुर भन्नुहोस्, म त रेडी छु, म त अहिलेदेखि नै रेडी छु, भोलिदेखि होइन अहिलेदेखि नै रेडी छु हजुर भन्नुहोस्।
भोलिदेखि ल तिमी मेरो पिए, ट्याक्क मेरो गाडीमा साइडमा बस्ने।
हजुर
अब यो स्टोरीको बुक होइन, अर्को मान्छेहरूको नाम कहाँ कहाँ आफ्नो केटाहरू छ, कसलाई गोद्न पर्ने ठाउँमा गोदेर भए पनि आफ्नो बसमा मान्छे पारेर ट्याक्क गएर जसरी पनि के गर्नुपर्छ, मन्त्रालय, उड्डयन मन्त्रालय हाम्रो नाममा पार्नुपर्छ।
हजुर हुन्छ दाइ,
म मन्त्री हुन्छु, म मन्त्री भएपछि तिमी पिए, एउटा प्लेन च्याप्प पार्नुपर्छ।
त्यो त पार्नुपर्छ। ठिक छ ठिक छ।
480 करोड खोल्तीमा तिमीलाई 100 करोड अहिले बोलिदिएँ, अहिले म एग्रिमेन्टै गरिदिन्छु तिमीलाई।
त्यसो भए फिल्म सिल्म थर्काइदियो दाइ, दराजभित्र थर्काइदियो।
फिल्म अहिले थर्काइदिउँ, एउटा प्लेन नखाउन्जेल यो फिल्मको कुरै नगर है त।
हस् ल ठिक छ दाइ, हस् हस् ल त्यही गरौँ दाइ।
ल भाइ, ल बधाई छ तिमी पनि। अब 100 करोडको।
बधाई छ हजुरलाई पनि बधाई छ।